गणेश नेपालीको उपचार क्रममा वीर अस्पतालमा मृत्यु भएको छ। हो, ठ्याक्कै यही कुरा म उपचार गर्ने इन्डिया लग्ने त भनेको, तर अवस्था गम्भीर भइसकेको रहेछ, त्यति बेला सञ्चालित भइसकेको भन्ने कुरा आएको छ, त्यही भएर इन्डिया लगेको उहाँहरूलाई। मृत्यु हुनु नराम्रो कुरा हो, तर नियम पालना गर्नुपर्छ है। नेपाली फ्रिडम बाँच्न पाउनुपर्छ पर्छ भनेर भन। लाइभ सेयर गर्नु धेरै धेरै धन्यवाद। दुखी गरिबको कुरा कसले सुन्छ हो त, कसले सुन्छ? काठमाडौँ केटिएम फलो गर्नु धेरै धेरै धन्यवाद। ओके, बोल भनेर भन्नुभएको छ। कसलाई बोल भनेर भन्नुभएको? मलाई भन्नुभएको, कसलाई भन्नुभएको? सम्झना मगर, ओके। अनि श्रेष्ठ, मेनली मेरो अवस्था गम्भीर भएको छ यहाँ, एकदमै गर्मी थियो अघिदेखि, बिहान केही पनि खाएको छैन, गाह्रो छ। यतापट्टि बसेको छौँ हामी, अलिकति माथि हाइटमा छौँ यहाँ अहिले, अलिकति तल चाहिँ लोमा।
बिरो कहाँ गयो? बिरो बिरो कहाँ गयो?
विनय यहीँ हिँड्दै थियो।
लाइभमै छ बिरो पनि।
हस्पिटलमा आन्दोलन गरेर डाक्टर कसरी काम गर्छन् अरू बिमारीको हो त, एकदमै हो। त्यो एकदम राइट कुरा गर्दा मनबहादुरजीले फलो गर्नुपर्छ, धेरै धेरै धन्यवाद। ब्लु क्रस हस्पिटल हो र होइन, यो वीर हस्पिटल हो, ब्लु क्रस होइन, वीर हस्पिटल हो। भिसी भनेर भन्नुभएको छ, के हो भिसी भने? काठमाडौँको त्रिपुरेश्वरमा जलेर हो, ठ्याक्कै यही कुरा हो है। म पिन गरिदिन्छु। अघि म पनि त्यहीँ गएको थिएँ उपचारको लागि, मान्छे थोरै थिए, एकैछिनमा कति धेरै आएका छन्। आएको थियो धेरै मान्छे बित्यो भनेर खबर पाइसकेपछि मिडियाका मान्छेहरू, पुलिस प्रशासन, एकदम धेरै मान्छे आएको छन् यहाँ है।
मलाई मन
जीवन पुन फलो गर्नुभएको छ, धेरै धेरै धन्यवाद। सानो तामाङ सेयर गरिदिनु भयो लाइभलाई, धेरै धेरै धन्यवाद। मगर रिता फलो गरिदिनु भयो, सेयर गरिदिनु भयो, धेरै धेरै धन्यवाद। सबैजनाले फलो गरिदिनु। निर्मला मनाङ फलो गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद। माइकल के माइकल हो कि माइकल एस्टिया फलो, रातो भाला फलो गरिदिनु भएको छ। कुन ठाउँमा होला हजुर भन्नुभएको छ। आगो लगाउनुपर्छ, कुन ठाउँ? आगो लगाउनु हुँदैन है, अब आगो लगाउनु भएन, जलाउनु भएन।
आगो लाउने भन्दैछु नि क्या।
आगो लगाउने भन्दैछ,
लाइभमा आयो भने आउनु।
अब चाहिँ आगो लगाउनु हुँदैन है। ओके ल ल, अब जम्मा 70 जना है।
उनीहरू के बालेन मुर्दाबाद भन्दा के भन्छ?
बालेन मुर्दाबाद भने होला, सरकारको विरोध गरे होला।
लासमाथि राजनीति गर्न आइपुग्छ।
यस्तै छ, गाह्रो छ। ओके, रिपोस्ट हानिदिनु है, ल रिपोस्ट हानिदिउँ है, रिपोस्ट हानिदिउँ। 408वटा सेयर भएर रहेछ, 1000वटा सेयर बनाइदिउँ त ल।
अनि फेरि छिटै
ल 938 जना, अब चाहिँ 1000 जना पुग्नुपर्छ, 1000 जना पुग्नु पऱ्यो ठ्याक्कै हामी है। रिपोस्ट गरिदिउँ त, लाइभलाई सेयर गरेर रिपोस्ट गरिदिउँ त सबैजनाले।
कति आएको
झन् 900 जनामा झर्दैछौँ हामी, अलिकति बढाउनु बढाउँ बढाउँ हजुर, बढाउँ, माथि जाउँ न माथि। फलो जति पनि हुनुहुन्छ सबैजना फलो गर्नु, म अपडेट गराउँछु है। अहिले लाइभ इन भए पनि एकछिनमा म अपडेट गराउने नै छु है। फलो चाहिँ गरिदिनु, आइडीमा जोडिनु चाहिँ जोडिनु होला है। म यसै घटना फलो के लाइभहरू के अरे देखाइरहेको हुन्छु यसो आन्दोलन सान्दोलनको। अनि व्यक्तिगत टिकटक अकाउन्ट हो भने चाहिँ कुनै मिडियाको प्लेटफर्म होइन, त्यही पनि जोडिनु न, फलो गरेर जोडिनु, म फलो ब्याक दिन्छु है। मान्छे मरिसक्यो हो र भन्नुभएको छ, मान्छे मरिसकेको हो। भएको चाहिँ के भन्नुभएको छ, भएको त्यही हो। भएको चाहिँ काठमाडौँको त्रिपुरेश्वर। म कमेन्ट पिन गरिदिन्छु ल, एउटा कमेन्ट हेर्नु ल, माथिको कमेन्ट, फर्स्टको कमेन्ट हेर्नु त। फोटो सहित
हो यार, यस्तै
त्यसमा ल्याएर अगाडि मेरो अनुहार देखाइदिउँ है। सही
यिनीहरू सबै पठाउवाला हो नि त यिनीहरू।
हो हो त।
पठाउवाला चाहिँ बढी आउनु पर्छ क्या। काठमाडौँ छ भने त बढी छ नि यार पठाउवाला जेनजीभन्दा।
ओके, लुसिफर र के भन्नुभयो बुझिनँ, के भयो दाइ भनेर भन्नुभएको छ। मान्छे बितेको हिजो आत्महत्या गरेको मान्छेको बितेको है, के भएको भनेर भन्नुभएको छ। ओके, के भएको हो खास भन्नु भन्नुभएको छ। Justice Ganesh Nepali, justice for Ganesh Nepali. Okay ल, जस्टिस फर गणेश नेपाली लेखिदिनु त एकचोटि सबैजनाले।
यो त अघि बोल्नु अहिले शान्त भएको।
को? ए महेन्द्र पाण्डे, महेन्द्र पाण्डे।
महेन्द्र पाण्डे अघि दिएछ त
ओके, दुःखद घटना हजुर, एकदम दुःखद घटना भएको। काठमाडौँको त्रिपुरेश्वरमा जलेर घाइते भएका गणेश नेपालीको उपचारको क्रममा काठमाडौँको वीर अस्पतालमा मृत्यु भएको छ है। ओके, त्यहाँ कति बिरामी होला, त्यस्तो आन्दोलन हस्पिटलमा गर्नु त हुँदैन थियो, तर गरिराख्नु आगो लाउनुपर्छ भनेर गर्नु त हुँदैन थियो, तर गरिराख्नु आगो लाउनुपर्छ भनेर भन्छ, आगो लाउनु हुँदैन है। उहाँको नाम के अरे?
भर्खर आयो नि क्या थाहा त के सोधियो त।
तारा बराल हो, तारा बराल, तारा बरालजी उहाँ इन्टरभ्यू दिँदै हुनुहुन्छ। सोसियल इन्फ्लुएन्सरहरू अनि राजनीति गर्नेहरू, राजनीतिकर्मीहरू, सामाजिक सञ्जालमा भाइरलहरू सबै आएका छन्। अब के गर्ने, सबैले आफ्नो राजनीति रोटी सेक्सन होइन, त्यही त हो नि। मैले अघि नै भने एउटा चेली चाहिँ बलात्कार भएको हुन्छ अनि माइती घरमा टायर बाल्दै राजनीतिमा डेब्यू गर्छन् हाम्रा नेताहरू। सबैलाई नेता बन्नु परेको छ, राजनीति गर्नु परेको छ। न्यायको लागि कसै कोही पनि लड्ने होइन यहाँनिर है, सबैले आफ्नो स्वार्थको लागि लडिरहेको छ। के भएर जलेको थाहा छ भनेर भन्नुभएको छ। नगर प्रहरीले चाहिँ नो पार्किङ एरियामा राखेको रहेछ। नगर प्रहरीले चाहिँ बाइक लक गर्दाखेरि चाहिँ विवाद भएर चाहिँ आत्महत्या गर्दै। कसरी जलेको भनेर भन्नुभयो। यस्तो हो, त्रिपुरेश्वर राजधानी विभाग अगाडि नो पार्किङ गरेको साइडमा राखेको रहेछ बाइक, उहाँको पठाउ गर्ने हुँदो रहेछ उहाँ चाहिँ। नगर प्रहरी, काठमाडौँ नगरपालिकाले चाहिँ नगर प्रहरीले चाहिँ बाइक लक गरेछ अनि बाइक गाडीमा लिन खोजेछ, विवाद भयो। विवाद हुँदा हुँदा यो विवाद भएर चाहिँ उहाँले चाहिँ त्यो पेट्रोल, आफ्नो बाइकको पेट्रोल छर्केर चाहिँ आफैले आफूलाई आगो लगाउनु भयो आफ्नो शरीरमा, आत्महत्याको प्रयास गर्नुभयो। त्यसपछि वीर हस्पिटल हुँदै उपचार क्रममा यहाँ ल्याइयो, उहाँलाई बचाउन सकिनँ। लासमा राजनीति गर्न आउने धेरै देखे, तारा बराल पनि रहेछन् हो, तारा सबैजना छन् यहाँ, एउटा मात्र होइन। लासमा राजनीति गर्छन्, धर्ममा राजनीति गर्छन्, वर्गमा राजनीति गर्छन्, गरिबमाथि राजनीति गर्छन्, सबैले। यिनीहरू भोलि सत्ता र सरकारमा गए पनि हुने त्यही हो। जब पहुँच र पावर आफ्नो आफ्नो हातमा हुन्छ नि, सत्ताको भोगले लिप्त मान्छेहरू जब सत्ता प्राप्त गर्छन् नि, त्यसपछि आफ्नो तल के छ भन्ने कुरा, आफू कहाँबाट उठेको भन्ने कुरा बिर्सिन्छन् क्या। सबैको त्यही हो। फलो गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद है। मोनिसा भिसी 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 भन्नुभएको छ, के हो भिसी भने? Okay okay okay, Nirmala Thakuri follow गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद। लाइभलाई सेयर गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद। खिमबहादुर केसी फलो गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद। भिसी भन्नुभएको छ, के हो भिसी भनेको? सिद्धि केसी फलो गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद। कमलाजीले फलो गरिदिनु भएको छ। भिडियो कल हो दाइ? ए होइन, भिडियो कल खै यहाँ कताबाट गर्छन्? यहाँ म अघिदेखि मान्छेले मलाई जोड्नु त भन्नुभएको थियो, तर कसरी कसरी जोड्छन् मलाई थाहा छैन है। भिडियो कल यहाँ मलाई थाहा छैन। भिसी भनेको भिडियो कलमा गर्ने भने ओहो हो र, त्यसो भए त त्यसो नगरौँ है, अहिले त्यसो गर्नु हुँदैन, अहिले अलिकति संयमित भएर बोलाउँ है त। पूजा ओली फलो गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद। दिलमाया जेके हाई भन्नुभएको छ, हेलो हेलो नमस्ते हजुर। सबै चाक भिसी भन्नुभएको छ, भिसी नगरौँ है, त्यो अलिकति अलिक गलत क्रियाकलाप रहेछ, अहिले नगरौँ त्यो। नाइकल बुढाथोकी फलो गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद। ओके ओके, नाम पढ्न नि गाह्रो कतिको त। राहुलजी फलो गर्नुभएको छ, धेरै धन्यवाद। हाई हुनुहुन्छ, हेलो। मृत्यु भइसक्यो हजुर, उहाँको मृत्यु भइसक्यो है। ल सबैजनालाई सेयर गरिदिनु त, लाइभलाई सेयर गरिदिनु। ओके, फलो गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद।
क्या
पानी खाने पैसा लिएर आइज।
यो यहीँ यहीँ हुन्छ भने
यत्रो लाइभ बहिनी मान्छे छैन, पानी खाने खुवाउनु छैन, गला सुकिसक्यो।
जस्तो।
मैले भाइलाई पानी ल्याउनु पठाएको छु।
के भएको दाइ भनेर खासमा कुरो के हो भने हिजो आत्मदाहको प्रयास गर्नुभएको थियो नि गणेश नेपालीले, आगो लाएर आफ्नो शरीरमा, उहाँको मृत्यु भएछ। आफन्तहरूले आन्दोलन गर्दै हुनुहुन्छ है। हाम्रो देशमा मर्ने भनेकै हामी गरिबहरू हो है, रेस्ट इन पिसेस भन्नुभएको छ। हो त नि, गरिब भन्नु मर्ने भनेको गरिब त हो नि। धनीहरू त शक्ति छ, सत्ता छ, पहुँच छ, पावर छ होइन, ठुल्ठुलो हस्पिटल औषधि गर्छन्, भएन विदेशमा गएर औषधि गर्छन्। गरिबहरूले यसरी आफ्नो शरीरमा आफै आगो लाउनु पर्ने अवस्था हुँदै हुँदैन। मर्ने भनेकै गरिब त हो नि। चिटकाटे हो, रेस्ट इन पिस बिल्बेसोल भन्नुभएको छ। ओके दाइ कुन ठाउँ हो? हजुर यो वीर हस्पिटल हो है, काठमाडौँको वीर हस्पिटल। सत्ता छ भन्दैमा जे पाए त्यही गर्न, सत्ता यो राजनीति हो, सत्ता र शक्तिको आडमा मान्छेले जे पनि गर्न सक्छ भन्न मिल्दैन। सुशासन कायमको बेला कहिलेकाहीँ अब सानोतिनो गल्ती हुन्छ। कमरेडजीले के भयो भन्नुभएको छ। ओके, आगो लगाउने कारण के रहेछ? विवाद भयो नगर प्रहरीसँग, अनि बिचरा फ्रस्ट्रेट मान्छे, तनाव दिमाग खराब भएको थियो होला, अनि आफ्नो शरीरमा आफै आगो लगाउनु भयो उहाँले है। ल फलो ओहो फलो गरिदिनु भएछ धेरैजनाले। ल लाइभलाई रिपोस्ट गरिदिनु भएको छ, लाइभलाई सेयर गर्नुभएछ, धेरै धेरै धन्यवाद।